रवि र राप्रपाले नक्कली भुटानी शरणार्थी र गिरेबन्धुको फाइल खोल्न भनेपछि संसदमा काङ्ग्रेस र एमालेको हंगामा। भुटानी र गिरेबन्धु काण्डले फेरि सरकार ढल्ने खतरा बढ्यो। आफै खनेको खाल्डोमा आफै पर्दै ओली र आर्जु। बेचन झालाई जेल हाल्ने डीआईजीलाई हटाएपछि राजसपा रिसले आगो। ओली र आर्जुलाई बचाउन ठूलो चलखेल गरिरहेको छ भन्दै अहिलेको सरकारमाथि राजसपाले लगायो यस्तो आरोप। शरणार्थी काण्डलाई लिएर राजसपा काङ्ग्रेस बीच भनाभन, संसदमै पर्यो लफडा। गगन विश्वप्रकाश, ओली, आर्जु सहित देउबा सहित सबै ठूला नेताहरूको बोली बन्द। भुटानी गिरेबन्धु काण्डले फेरि सरकार ढल्ने खतरा बढ्यो भन्दै आर्जु जस्ता भ्रष्टाचारी नेताहरूलाई किन मन्त्रीको पद दिएको भन्दै संसदमा हंगामा, काङ्ग्रेसको विरोध नै विरोध। डीआईजी सरुवाबारे राजसपाले उठायो प्रश्न, शर्मालाई ढकालको चुनौती, सदनमा बोल्न सक्नुहुन्छ। काङ्ग्रेस सांसद शर्माले भने गिरेबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन अवश्य हुन्छ। काङ्ग्रेस र एमालेको सरकार सुशासनको संकेत राम्रो देखिएन भन्दै प्रचण्ड र रविको भनाई। 2084मा एक्लै चुनाव लडेर जित्छौँ, भ्रष्टाचारीहरूलाई फेरि जेलमा कोचेर छाड्छौँ भन्दै माओवादीका सभापति प्रचण्ड र राजसपाका सभापति रवि लामिछानेको भनाई। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। सदाको चाहिँ फेरि पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेलघन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला र आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राप्रपाका ठूला ठूला नेताहरूले अहिले गिरिबन्धु टी स्टेट जग्गाबारे अनुसन्धान गर्न सरकारलाई आग्रह समेत गरेका छन् भने नक्कली भुटानी शरणार्थी काण्डको समेत अनुसन्धान गर्न सरकारलाई आग्रह समेत गरेका छन् भने मुख्य नायकी भनेकी आर्जु राणा र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणका ठूला नायकी केपी शर्मा ओली आफै जेल जानुपर्ने समेत उनीहरूको यस्ता ठूला भ्रष्टाचारी नेताहरूलाई सरकारमा किन राखिएको भन्दै अहिलेको सरकारमाथि राप्रपादेखि राष्ट्रिय स्वतन्त्र पार्टीदेखि माओवादी पार्टी कार्यकर्ताहरूले समेत प्रश्न उठाउने गरेका छन् भने आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै रवि र राप्रपाले एमाले र काङ्ग्रेसको गठबन्धन अनुसन्धानमा फाइल बनाउनका लागि दबाएको भन्ने भाव्य स्थापित गर्न प्रयास भइरहेको बताएको छ। यो भाष्यलाई गलत साबित गर्न गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकारले अनुसन्धान अगाडि बढाउनु पर्ने उनले बताएका छन् भने गिरिबन्धुको 70 बिघा बेचेर खाएको भनेर काङ्ग्रेसमाथि गम्भीर आरोप लागेदेखि एमालेका सभापति एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनीहरूले अनुसन्धान गर्नुपर्ने आग्रह समेत गरेका छन् भने प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती नेता को हुन्, तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस् भन्दै रवि लामिछानेले संसदमा बवण्डर समेत मचाएको यति बेला प्रष्ट रूपमा बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दा माओवादी र काङ्ग्रेसको सरकार समेत रहेको उनले स्मरण समेत गरेका छन् भने एमाले पनि सरकारमा पुगेसँगै यो प्रकरणलाई निष्कर्षपूर्ण पुर्याउनु पर्ने उनको आग्रह समेत रहेको बताएको छ। जुन बेला नक्कली भुटानी शरणार्थी प्रकरण खुलेको थियो त्यो बेला एमाले, माओवादी र राजसपाको सरकार थियो। रवि लामिछानेले कडा एक्सन देखाएर आफूले स्वयं तिनीहरूलाई पक्राउ गरेर तथा नक्कली भुटानी शरणार्थीका ठूला नायकहरूलाई पक्राउ गरेर जेलमा पठाएसँगै उनलाई पक्राउ गरेर लग्ने डीआईजीलाई समेत सरुवा गरेको अहिलेको सरकारमाथि प्रश्न समेत गरिएको रवि लामिछानेले प्रश्न रूपमा बताएका छन्। जुन नेताहरूलाई जेलमा खोज्नु पर्ने हो, जुनलाई जेलमा सडाउनु पर्ने हो, ती नेताहरूलाई बचाउने प्रयास गरिरहेको छ अहिलेको सरकारले भन्दै उनले गम्भीर आरोप समेत लगाएका छन् भने नक्कली भुटानी शरणार्थी काण्डका ठूला नायकै बेचन झा पक्राउ परेसँगै ती व्यक्तिलाई पक्राउ गर्ने डीआईजीको समेत सरुवा गरेको अहिलेको सरकारमाथि उनले गम्भीर आरोप समेत लगाएको प्रश्नहरूमा बताएको छ। विशेष गरी आर्जु राणालाई बचाउनमा अहिलेको सरकारले ठूलो चलखेल समेत गरिरहेको प्रश्न रूपमा बताएका छन् भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि यही नै हो, निर्दोष कोही पनि फस्नुहुन्न, दोषी कोही पनि उम्किनुहुन्न भन्दै रवि लामिछानेले कडा रूपमा आक्रोश समेत पोखेको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले नेपाल प्रहरी प्रधान कार्यालय स्थित विशेष ब्युरोका प्रहरी नायब उपरीक्षक डीआईजी मनोज केसीको सरुवाबारे प्रश्न समेत उठाएका छन् भने प्रतिनिधि सभा संसदमा हरि ढकालले आइतबारको आकस्मिक समय लिँदै उनले बोल्दै उनले भनेका थिए, नयाँ सत्ता गठबन्धनको उद्देश्य अनुसार केसीको सरुवा गरिएको बताएका छन् भने एक अब्बल राष्ट्रसेवक कर्मचारी डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो, विश्वासको मत लिएको 2 दिनभित्र कसरी यो चलखेल गरियो भन्दै ठूला ठूला काङ्ग्रेस तथा एमालेका ठूला नायकहरूलाई बचाउनमा अहिलेको सरकारले ठूलो समेत चलखेल गरिरहेको उनले प्रष्ट रूपमा संसदमै हंगामा समेत मचाएका छन्। किन हो, के का लागि हो, हामीले यो गठबन्धन कुन उद्देश्यका लागि बनेको छ भनेका थियौँ, त्यही उद्देश्यका लागि सरुवा गरिएको रहेछ भन्दै उनले प्रष्ट रूपमा बताएका छन् भने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन बनेपछि मन्त्री परिषद विस्तारदेखि नै विभिन्न विवादित पृष्ठभूमिमा व्यक्तिलाई नियुक्ति दिएको उनको जिकिर थियो भन्दै बताएको छ भने हामीले यो सरकारको उद्देश्य थाहा थियो, हामीले पहिले नै भनेका थियौँ अनुसन्धानमा वरिपरि रहेका व्यक्तिहरूलाई बचाउन अहिलेको सरकारले ठूलो चलखेल गरिरहेको बताएको छ भने उनले भनेका थिए, जुन व्यक्तिहरू जेलमा कोचिनु पर्ने हो, जेलमा हाल्नु पर्ने हो, ती व्यक्तिहरूलाई मन्त्रीको पद दिएर उनीहरूलाई थप बलियो बनाएर अहिलेको सरकारले ठूलो षड्यन्त्र समेत गरिरहेको उनले ओलीमाथि समेत आरोप लगाएको प्रष्ट रूपमा बताएका छन्। मानव बेचबिखनदेखि आरोप लागेका मान्छेलाई प्रादेशिक मन्त्रालयको जिम्मेवारी दिएको छ। अहिलेको सरकारले ठूलो समेत चलखेल गरिरहेको उनले प्रष्ट रूपमा बताएका छन् भने जुन आर्जु राणालाई मानव बेचबिखनको आरोप लागेको छ तिनै मान्छेलाई प्रादेशिक मन्त्रालय तथा ठूलो मन्त्रीको पद दिएको अहिलेको सरकारमाथि उनले आरोप लगाएको त्यति बेला प्रष्ट रूपमा समेत बताएका छन्। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यसअघि गत असार 10 गते इन्सपेक्टर सरुवा गर्ने बेलामा राखेको भनाइ स्मरण गर्दै सांसद ढकालले प्रति प्रश्न समेत गरेको प्रश्न रूपमा यति बेला खुल्नमा आएको बताएको छ। त्यसैगरी राप्रपा तथा रासपाका नेताहरूको प्रश्न सुनेपछि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहबन्धु टी स्टेट प्रकरणमा नेपाली कांग्रेसलाई लगाएको आरोपबारे छानबिन गर्न सरकार समक्ष आग्रह समेत गरेका छन् भने आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद शर्माले गृहबन्धु र नक्कली भुटानी शरणार्थी दुवैको प्रकरणमा दोषी उम्कन नहुने बताएका हुन्। गृहबन्धु टी स्टेट जग्गा प्रकरणको 70 बिघा जमिन कांग्रेस र एमाले पार्टीले मिलेर बेचेर खाएको भनेर सिङ्गो कांग्रेस तथा एमाले पार्टीलाई आरोप समेत लागेको छ भने यो बेलामा म सम्मानीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, कांग्रेसका ती व्यक्ति तथा एमालेका ती व्यक्तिहरू को को हुन् तिनीहरूलाई छुट्न पाउनुहुन्न भन्दै प्रष्ट रूपमा उनले संसदमा प्रधानमन्त्रीमाथि आग्रह समेत गरेको यति बेला प्रष्ट रूपमा बताएको छ। साथै उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि छानबिन हुनुपर्ने बताएका छन् भने नक्कली शरणार्थी प्रकरणमा पनि त्यही हो, निर्दोष कोही पनि फस्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न। जुन बेला नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुलेको बेला कांग्रेस र माओवादीको सरकार थियो, उनले भने अहिलेको सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा सँगै सामेल भएको छ, यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्दै उहाँले आह्वान समेत गरेको यति बेला प्रष्ट रूपमा बताएको छ। त्यसैगरी कांग्रेस र एमालेको सरकार सुशासनको संकेतमा राम्रो देखिएन भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व उप प्रधानमन्त्री रवि लामिछानेले संसदमा हंगामा मचाएका छन्। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने, राष्ट्रहितको विकास निर्माणको अभियानमा तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार तय गर्न न्यूनतम साझा कार्यक्रम तयारी गरी सोही आधारमा सरकार सञ्चालन गर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गत असार 17 गते भएको 7 बुँदे सहमतिको 5 नम्बरको बुँदामा लेखिएको छ। देउवा र ओलीबीच भएको सोही सहमतिका आधारमा आलो पालो प्रणाली अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भइसकेका छन् भने एमाले र कांग्रेसको सरकारको हितमा अहिले बनेको सरकारले सुशासनको संकेत राम्रो देखिएको छैन, भ्रष्टाचारीहरूलाई लुकाउने तथा भ्रष्टाचारीहरूलाई बचाउने समेत काम गरेको माओवादीका सभापति प्रचण्ड तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका रवि लामिछानेले यति बेला संसदमा आरोप समेत लगाएको प्रधानमन्त्री ओली र नेपाली कांग्रेस र एमालेलाई कडा समेत जवाब दिएको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी पार्टी पदाधिकारी बैठकमा 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने योजना साथ सफल भइरहेको उनले बताएका छन् भने आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिसटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका भने अध्यक्ष प्रचण्डले भने पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजना साथ छलफल भइरहेको उनले बताएका छन् भने यस्तो महत्त्वपूर्ण समयमा तपाईहरू पार्टीमा आउनुभएको छ, यसैले फेरि माओवादीको शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिनेछ भन्दै उहाँले प्रष्ट रूपमा बताउनु भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका रवि लामिछानेले समेत 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने योजना समेत बनाएको उहाँले समेत प्रष्ट रूपमा बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईहरू माझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।